सर्वप्रथम आमा खुवाउने औँसीको उपलक्ष्यमा सम्पूर्ण आमाहरूलाई सम्झिन चाहन्छु। सबभन्दा पहिला मलाई 9 महिना गर्भमा बोकेर जन्माएकी मेरी आमा, मेरी आमाका तिनवटा दिदीबहिनीहरू, ती पनि मेरो जेठिया, माइलिया र कान्छिया। ती कान्छियाहरूको पनि आमा, मामाहरूपट्टिको हजुरआमाहरू। अब जेठी हजुरआमा, साइली हजुरआमा, माइली हजुरआमा, काइली हजुरआमा, अन्तरी हजुरआमा, जन्तरी हजुरआमा र कान्छी हजुरआमा। हेर्नुहोस् त्यता। अब फेरि बातिर जाऊँ, बाको आमा हेर्नुहोस् है, बाको आमा अर्को हजुरआमा, अनि त्यो हाम्रो हजुरआमा फेरि दुईवटा, हजुरबाउले दुईवटा है, अनि दुईवटापट्टिको फेरि ती तिनजना दिदीबहिनी रहेछन्। अब जेठी हजुरआमा, माइली हजुरआमा, कान्छी हजुरआमा जेठीपट्टिका, अनि फेरि जेठी हजुरआमा, माइली हजुरआमा, कान्छी हजुरआमा कान्छीपट्टिका। अब मेरो फेरि बाका दाजुभाइहरू एउटा जेठीपट्टिको 7वटा, कान्छीपट्टिको अर्को 6वटा। अब तीपट्टिको फेरि कान्छा बाको कान्छी आमा, माइली आमा, साइली आमा, ठाइली आमा, कान्छी आमा। ल हेर्नुहोस् है। अब अर्को जेठीपट्टिको फेरि अब चाहिँ ठुली आमा, माइली आमा, साइली आमा, काइली आमा, ठाइली आमा, कान्छी आमा, उतापट्टि पनि बिछट्टै छ। आमा कि आमा, बुढीको आमा, मेरो पनि आमा, अनि ससुराली आमा, ससुराली आमाको दिदीबहिनी 8वटा। अब जेठी सासु आमा, माइली सासु आमा, साइली सासु आमा, ठाइली सासु आमा, अनि अन्तरी सासु आमा, जन्तरी सासु आमा, अनि कान्छी सासु आमा। अब त्यो ससुरालीपट्टिको फेरि सासु आमाको आमा चारवटा, चारवटा मध्ये जेठी, ए उहाँ त स्वर्गवास भइसक्नुभयो, भए पनि सम्झौँ न, जेठी सासु आमा, अनि माइली, साइली र कान्छी। ल हेर्नुहोस्, ती सासूको आमा फेरि आमा। फेरि मेरो आफ्नै धाई आमा, ल हेर्नु है, धाई आमा। अनि धाई आमाका पनि दिदीबहिनी रहेछन् 6-7वटा। धाई आमा जेठी, धाई आमा माइली, धाई आमा कान्छी, धाई आमा साइली, धाई आमा अन्तरी, धाई आमा जन्तरी, धाई आमा मन्तरी गरेर 7-8वटा धाई आमा। अब आफ्नो दिदीबहिनी नभएको हेर्नुहोस्, एउटा बहिनी बनाएको छु, त्यो बहिनीको फेरि आमा दुईवटा रहेछन्, तिनको फेरि आमा, बहिनीको त्यो चाहिँ बनाएको बहिनीको आमा एउटा जेठी आमा, अनि फेरि अर्को कान्छी आमा, तिनीहरूको फेरि 6-6वटा दिदीबहिनी, बनाएको बहिनीको जेठी आमा, साइली आमा, माइली आमा, ठाइली आमा, कान्छी आमा, अनि फेरि अर्कोपट्टिको ठुली चाहिँ बनाएको है, जेठी आमा, साइली आमा, माइली आमा, काइली आमा, ठाइली आमा, साइली आमा। ल अब फेरि उता फेरि घरपेटी आमा, ल घरपेटी आमाको पनि 4वटा दिदीबहिनी, घरपेटी आमाको ठुली दिदी, घरपेटी ठुली आमा, घरपेटी माइली आमा, घरपेटी साइली आमा र घरपेटी कान्छी आमा। ल हेर्नुहोस् है त्यतातिर। अनि फेरि अब उता होटलतिरको आमा भात खुवाउने बेला बेला पक्का पक्का भात खुवाउँछिन्। अब त्यो होटलकोलाई आमा भनिन्छ, होटलवाली आमा, उनको पनि 4वटा दिदीबहिनी, जेठी होटेल हेर्ने आमा, माइली होटेलवाला आमा, साइली होटेलवाली आमा, अनि कान्छी होटेलवाली। अब लागौँ गुरुआमापट्टि। स्कुलैदेखि पढाउने हेर्नुहोस्, पहिला सुरुमा प्रौढ शिक्षा पढाउने गुरुआमा, त्यस पछाडि स्कुलमा पढाउने अर्को गुरुआमा, नेपाली पढाउने गुरुआमा, विज्ञान पढाउने गुरुआमा, इतिहास पढाउने गुरुआमा, त्यस्तो स्कुल 7वटा फेरि छु, फेरि 7वटामा 7 चौको 28वटा गुरुआमा। अब ए नाम लिएर साध्यै छैन, ल सबै गुरुआमाहरू, 1 नम्बर गुरुआमा, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 28 नम्बर गुरुआमा। अब हामी फेरि 3 दाजुभाइ हेर्नुहोस्, 3 दाजुभाइको जम्मैको बिहा भइसक्यो। बिहा भइसक्यो, अब भाइले नि सासु आमालाई आमा भन्छ, भाइको सासु आमा मेरो नि आमा। अब उनको फेरि 4वटा रहेछ। अब माइलापट्टिको माइला सासु आमा, जेठो सासु आमा, माइलो सासु आमा, साइलो सासु आमा र कान्छो सासु आमा। फेरि कान्छो भाइपट्टि जाऊँ, उसको सासु आमा फेरि मेरो पनि सासु आमा है। अब उसको पनि फेरि 4वटा दिदीबहिनी रहेछन्। अब कान्छोको कान्छो सासु आमा, जेठ साइलो सासु आमा, माइलो सासु आमा, जेठो सासु आमा गर्दा 8वटा त्यताको सासु आमा। फिल्म समेत आमा, ल हेर्नुहोस्, फिल्मको आमा, फिल्मको नामै आमा, फिल्मको आमा। यो जम्मैहरू आमा छोडेर अझै सबैभन्दा ठुलो नेपाल आमा, ल हेर्नुहोस् कत्रो विशाल नेपाल आमा। विश्व नै कोरोनाको महामारी अनि देशभित्र लकडाउन, लकडाउनले गर्दाखेरि बाहिर निक्लिन सकिनँ। यी सबै आमाहरूलाई भेट्न जाने ठुलो इच्छा र मनासय थियो, सधैँ जान्थेँ। यो जम्मै खानेकुराहरू आमाहरूकै लागि तयार पारेर राखेका पनि थिएँ, अब दिन सकिनँ। ल आमाहरू तपाईँहरू जहाँ हुनुहुन्छ जम्मा टोटल गन्दा फेरि 179 जना हुनुहुँदो रहेछ। ल 179 जना आमाहरू अझै छुटपुट कति हुनुहुन्छ, ती सबै आमाहरूलाई यो आमा खुवाउने औँसीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना एवं मेरो साष्टाङ्ग प्रणाम ढोक छ। यस च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइबको लागि रातो बटनमा थिच्नुहोला।